सहयोग गरिरहेछ हामीलाई, उनीहरूले हामीहरूलाई मार्केट बचाउनको लागि केही न केही गरिरहेछ, चाहे त्यो भात खाएर बसोस् वा भात नखाएर बसोस्, त्यो होइन। हामीहरूले के बुझ्नु पर्यो भने कसको कन्ट्रिब्युसन के हो मार्केटमा त्यो बुझ्नु पर्यो र त्यसलाई चाहिँ त्यो हिसाबले हामीले ट्रिट गर्नु पर्यो। किनभने सबैलाई माया छ, कसैको बोल्ने तरिका केही होला, कसैको केही होला, तर हरेक व्यक्तिलाई यो मार्केटको माया छ जो छन् यहाँ। केही पात्र हुन सक्छ, केही कुपात्र हरेक ठाउँमा हुन्छ। हाम्रो गली मोहल्ला, हाम्रो आफ्नो सहर होइन, र यो दुनियाँभरिमा धेरै कुपात्रहरू देख्छौँ। त्यस्तै 65 लाख लगानीकर्ता छन् भने त्यसमा 1000 2000 कुपात्र भएमा मार्केट नै थर्ड ग्रेड वा मार्केट नै नराम्रो चाहिँ भएर जान्न होइन। सो हामीले मार्केटलाई जहिले पनि पोजिटिभली हेर्नुपर्छ, हाम्रो दृष्टिकोण पोजिटिभ राख्नुपर्छ। मान्छेहरूले गर्छ नि, कति मान्छेहरूले डाहाले केही गर्ला, कसैले केही गर्ला, तर त्यसले हामीले चाहिँ असर पर्नु भएन। हाम्रो मार्केट चाहिँ राम्रो हुनु पर्यो र आफू ओभरअल मार्केट यदि तपाईँको पोजिटिभ छ र अरू सेक्टरमा पनि पैसा आएको छ भने त्यसलाई welcome गर्नु पर्यो। त्यति मैले कुरा राखेँ, धन्यवाद।
फाइनेन्समा सबै होइन पहिलो स्थानमा कारोबार पनि भएको छ। यसरी कारोबार आउनेलाई कसरी लिनुभएको छ?
होइन, हामी त काफी पोजिटिभ छौँ अहिले। हामीलाई लाग्छ अब हेर्नुहोस्, हरेक मान्छेहरू को आफ्नो हेर्ने दृष्टिकोण हुन्छ र मैले एउटा कुरा के भन्छु भने जबसम्म तपाईँलाई मान्छेहरूले क्रेजी वा पागल भन् तबसम्म तपाईँले आफ्नो गन्तव्य तपाईँ पुग्न सक्नुहुन्न। र मेरो विचारमा मार्केटमा अहिले सुरु पनि भएको छैन, फाइनेन्स प्रपरली राम्ररी स्टार्ट पनि भएको छैन, अनि यो अवस्था छ। भन्छ नि, हुने बिरुवाको चिल्लो पात, हाम्रो कहावतमै छ, त्यो देखाइसकेको छ नि मार्केटमा। भनेपछि हामी किन डराउनु पर्ने? के अब मान्नुहोस् कुनै फाइनेन्स आज 700, 800, 900, 1000 रुपियाँ छ भने के त्यो पुरै बुलभरि त्यो हजारमै रहन्छ? के त्यो पुरै बुलमा 2000, 2500 पनि नहोला भन्ने क्वेसन हो कि एउटा 2000को इन्डेक्स र 5000को इन्डेक्समा होइन के फाइनेन्स नहिँड्ला, लो क्याप फाइनेन्सहरू नचल्ला? यही हो यसको गन्तव्य होइन। अब केही मान्छेहरूलाई प्रफिट आएको हुन्छ, उनीहरूले प्रफिट बुक गर्न खोज्छ, त्यो स्वाभाविक हो। र हाम्रो मार्केटमा त 2 रुपियाँमा मान्छेहरूले बेच्न तछाड मछाड हुन्छ होइन। यहाँ त एक एक दिनमा 10-10% र खातामा आउँदासम्म 30-30% आएका छन् होइन। भनेपछि यदि साथीहरूले त्यहाँ प्रफिट बुक गर्नुहुन्छ भने त्यसलाई स्वाभाविक र त्यसलाई सही पनि र भोलिको लागि जग बसाल्नको लागि अझै राम्रो पनि मान्नुपर्छ। र मलाई लाग्छ आउने दिनहरूमा पनि तपाईँको भल्युममा, तपाईँको प्रफिटेबिलिटीमा फाइनेन्स चाहिँ एक नम्बर नै रहन्छ। धन्यवाद।
सानो क्वेसन थियो है दिपेन्द्रजीलाई, जिज्ञासा भनौँ है। मान्छेहरूले चाहिँ मैले चाहिँ दिपेन्द्रजीलाई कसरी हेर्छु भने दिपेन्द्रजीले चाहिँ सत्य नै बोल्नुहुन्छ क्या। त सत्य बोलेको चिजलाई नि मान्छेले चाहिँ झुट भन्छन्, अनि सत्य नै बोल्दाखेरि चाहिँ त्यही चिज चाहिँ कहिले झुट, कहिले सत्य नै भनेर वाह गर्छन्, कहिले त्यही चिजलाई झुट भन्छन् होइन। उहाँले चाहिँ प्रायः जस्तो चाहिँ सत्य नै बोले जस्तो लाग्छ है मलाई चाहिँ। अहिलेसम्म धेरै त सुनेको छैन उहाँको कुरो होइन। उहाँले बोलेको चिज चाहिँ सत्य नै हुन्छ, तर मान्छेले पर्सेप्सन अनुसार, मार्केट अनुसार त्यसलाई चाहिँ एनालाइसिस गर्छन् है। र मैले उहाँलाई चाहिँ अहिले सोध्न खोजेको कुरो चाहिँ पक्कै पनि 5000 पुग्दा त फाइनेन्स एप पुग्दैन होला होइन। 5000 पुग्दा यही त बस्दैन फाइनेन्स होइन। तर तपाईँले त अहिले त चलाइराख्नु भएको छ नि त के स्टकहरू होइन। तपाईँले चाहिँ डिस्ट्रिब्युसन चाहिँ कतिको गर्न पाउनु भएको छ भन्ने कुरो चाहिँ यही रेन्जमा चाहिँ तपाईँले डिस्ट्रिब्युसन चाहिँ कतिको गर्नुभएको छ अहिलेको रेन्जहरूमा चाहिँ? तपाईँको किता घटेको कि घटेको छैन के मैले भन्न खोजेको?
धन्यवाद हजुर फिलरजी। सो मैले एउटा कुरा के भन्छु भने बियरिस मार्केटमा यदि कोही मार्केट मेकर हो भने त्यसले लस नै मेक बनाउँछ। मान्छेहरूलाई लाग्ला कि बियरिस मार्केटमा पनि पैसा बनाइरहेछ, छापिरहेछ, तर यथार्थ यो हो कि हामी अहिले लस मेकिङ धन्दा गरिरहेछौँ। कस्तो भने तपाईँ मान्नुहोस्, मैले कुनै स्क्रिप्टमा कसैले कसैलाई भन्छु होइन अहिले नकिनौँ, किनभने मलाई यस्तो लाग्छ म किनिरहेको छुइनँ भने किन उसलाई भन्नु किन्नु भनेर। अब तपाईँ यही हेर्नुहोस्, मेरो गोर्खा फाइनेन्स नै हाम्रो ग्रुपसँग अहिले पनि करिब करिब 2.5 लाख किता छ। हामीले यो तपाईँको र्याली सुरु गरेको थिएँ त्यस बेला हामीसँग 1,89,000, 1,90,000 भन्नुहोस्, 1,90,000 किता थियो होइन। बिचमा बढेर 5 लाख किता होला भयो होला होइन। फेरि हामीले 2-2.5 लाख किता इन टोटलमा बेचिदियौँ होला। किनबेच त चलि नै रहेको हुन्छ, त्यसमा त कुनै डाउट नै भएन होइन। तर तपाईँले यो पुरै प्रोसेसमा हामीले के पायौँ भने होइन, हामीसँग भएको 1,90,000 किता जुन चाहिँ तपाईँको 600 वरिपरि थियो, आज 700 छ। यो प्रोसेसमा हामीले पायौँ। तर ओभरअल तपाईँले हेर्नुभयो भने यदि ट्रेडिङको मात्र तपाईँले काउन्ट गर्नुभयो भने हामीले त्यहाँ लस नै गरेका छौँ। त्यही सेम कुरा हामीसँग अरू अरू स्क्रिप्टहरूमा पनि त्यही एक्सपिरियन्स छ। तर ठिकै छ, अब त्यो हुनु भनेको त्यसमा केही गलत छैन। हामीसँग 2.5 लाख किता जब बेच्छौँ अनि पो लस हुन्छ, नबेचिकन त लस हुन्न होला। सो हामी जुन दिन बेचिदिन्छौँ त्यो दिनको लस वा प्रफिट हामी काउन्ट गर्छौँ। सबैलाई मेरो हेर्ने दृष्टिकोण त्यस्तै हो। कुनै स्क्रिप्ट 100 रुपियाँ आए पनि मलाई फरक पर्दैन, 1000 पुगे पनि फरक पर्दैन, तर जुन दिन म बेच्छु त्यो दिनको म लस वा प्रफिट काउन्ट गर्छु। सो के बुझ्नु पर्यो भने यस्तो बियरिस मार्केटमा यदि कसैले पनि कुनै स्क्रिप्ट चलाइरहेछ भने त्यो लस मेकिङ चिज हो। अब तपाईँ हेर्नुहोस्, त्यसको बावजुद होइन यो 10-10 कित्ताले मार्केटलाई झार्ने कामहरू भइरहेको हुन्छ। तर ठिक छ, उहाँहरूले पनि भएको फङ्सनको उपयोग गर्नु भएको छ, त्यसलाई केही गलत लिनु भएन। उहाँले गर्न सक्ने उहाँले गर्नु भएको छ। सायद हामीले खेलेको कतै गलत छ कि, हामीले खेलेको कतै ठिक भएन कि, हामीले अझै सुधार पर्छ हाम्रो खेलमा, हामीले महसुस चाहिँ गरेका छौँ त्यसमा।
दिपेन्द्र सर, जस्तै मेकरहरू तपाईँको कुनै सेक्टरमा एकदम फोकस गरिराख्दा सपोर्टिङ सेक्टरहरू पनि लिनुहुन्छ, तपाईँको कुन पर्छ?
मैले
अब
अस्तिदेखि भनिरहेको छु, मेरो साथ फाइनेन्स छ होइन, र फाइनेन्सलाई नै म मेन सेक्टरमा, त्यसपछि तपाईँको हाइड्रोलाई हेर्छु, नन लाइफलाई हेर्छु। यो तिनवटा सेक्टर छ मेरो लागि होइन। यो पुरै बुलमा, पुरै बुलको लागि मैले सेक्टरलाई टार्गेट गरेको छु।